डोजर चलाउन आजै छोडिदिनुहोस्। व्यवस्थापन कसरी गर्नुहुन्छ? डोजर हान्दाखेरि छाती थाप्ने पनि थिए, खोइ छाती थाप्ने? व्यवस्थापन कसरी गर्नुहुन्छ? व्यवस्थापन कसरी गर्नुहुन्छ सुरुमा भन्नुहोस्। कति बजेट छुट्याउनुहुन्छ, कहाँ जग्गा दिनुहुन्छ अथवा कहाँ राख्नुहुन्छ? सुत्केरी महिलाले हेल्थ केयर पाउँछ कि पाउँदैन? स्वास्थ्य सेवा पाउँछ कि पाउँदैन? ती बच्चाले एजुकेसन पाउँछन् कि पाउँदैनन्? दुई टाइम खाना पाउँछन् कि पाउँदैनन्? पाउँछन् भने कसरी पाउँछन्? र ती 50 लाख डिस्प्लेस भएकाले टाउको माथि छत र रोजगारी पाउँछन् कि पाउँदैनन्? गरिबीको चमेली भन्ने त्यो युट्युबबाट पनि तपाईँ हटाइदिनुहोस्, मा कसम हटाइदिनुहोस्, त्यो कामै छैन। तपाईँका कुराले अहिले 50 लाख नागरिक नेपाली जनतालाई प्रत्यक्ष रूपमा अप्ठ्यारो परिरहेको छ, उठीबास लागेको छ र तपाईँ आज पनि स्टेटस लेख्नुहुन्छ। के जोक हो यो? थोरै त लाज मान्नुहोस् न हौ। इच्छा भएर सायद कोही पनि तम्बु मुनि खोलाको छेउमा कुन दिन बगाउँछ भन्ने थाहा नभइकन गएर बस्दैन होला। केही न केही बाध्यता छ त हामी मान्छौँ नि। मेरो घर छ, मेरो टाउको माथि बलियो छत छ भने म खोलाको छेउमा गएर किन बस्छु? म तम्बु हालेर किन बस्छु? म गनाउने ठाउँमा म किन बस्छु? केही न केही त बाध्यता होला। कसैको कहाँ पहाडमाथि डाँडामा चाहिँ सानो जग्गा होला, अब त्यो डाँडामा खेती गरौँ भने बाँदरले खेती गर्न दिँदैन, बेचौँ भने त्यहाँ किन्ने ग्राहक छैन।
खप्पर सप्पर फुट्ने गरी कसैले बाटोमा भेटेको बेलामा यो चोरलाई जेन्जीका नाममा धब्बा, मासाला कुकुर बौला। अरे हो, त गगनेको हली अझै भुक्दैछस् हौ कुकुर, मिराज ढुङ्गाना चुतिया, मासाला जेन्जीका नाममा धब्बा कुकुर। त होइन हिजो आफू बिक्री हुँदै गएको गगनेसँग? मेरी आमा कसो अरे, कसो अरे फेरि भन् त? गरिबको चमेली बोल्दिन कोही छैन, के बालेन शाहले गीत हटाउनु पर्यो अरे युट्युबबाट? त होस् को हौ? Who the hell are you? Balen शाहले के हटाउनु के राख्नु भन्ने? त होस् चाहिँ को दुई कौडीको कुकुर झोले चुतिया भुकेर बस्छस् त्यहाँ। राम राम राम, सुकुम्बासीका उसमा पढाउँदैछ यार सुत्केरी के भनिराखेको छ बालेन्द्र शाहले। सरकारसँग सम्पर्क राख्नु होला, कसैले घरबार बिन पार्दैन, सरकारले सकेको गर्छ भनेर भनिरहेको छ त बालेन्द्र सरकारले। तँलाई के चाहियो अरू? सुकुम्बासीलाई भनेको छ नि, हुकुमबासी र अतिक्रमणवासीलाई होइन। तिमीहरू एमाले माओवादी काङ्ग्रेसले त्यहाँ पालेर राखेका मान्छेहरूलाई होइन नि। त्यहाँ देख्दै होलास् नि कुन कुन खालका मान्छे बसेका छन्। अन्त भुक्ने तेरो चाहिँ औकात के छ? तँ होस् को आऊ चुतिया? तँ हिजो भागेको होइनस्? तँ जेन्जीको बेलामा कहाँ थिइस्? जेन्जीको नाममा धब्बा मासला नोकर गगनेको हली अझै भुकेर बसिरहेछ। तँ हिजो ढोका लाएर बसेको होइनस् घरमा मर्छु भनेर? तेरीमा कुकुर भुकेको हेर न बेइज्जती। तँ आफै तेरो मान इज्जत सबै बेचेर गगनेसँग पुगिरहेछस्, अनि अझै भुक्छस्? त्यही त अलक्षिणी गएकोले हो त्यसले हारेको पनि। तिमीहरू दुइटै अलक्षिणी अलक्षिणी भेट भएर यसरी ख्वात्त भएर गगने बढारिएको देखिनस्? तँ चाहिँ के साह्रो भुकेर बसेको चुतिया? बन्नु भयो त प्रधानमन्त्री हुनु भयो त अरे, तैँले बनाएको होस् र तैँले भोट दिएको होस् र बोल्छस् कुकुर। बुइ, अन्त त बोले होइनस् र हिजो मेयरबाट यता प्रधानमन्त्री बन्नु भनेको त 5 कक्षाबाट कोनी के मास्टर गरे जस्तै एकैचोटि भन्दै थिइनस्? देख्दै छैनस् बालेन्द्र शाहको डन्ठी कसरी चल्दैछ बिचौलियामाथि र भ्रष्टाचारमाथि? के भन्छस् हौ? गयो त तेरो राजनीतिक आठमा जागिर खाएकाहरू त 1594 जना खत्तै, यसलाई के भन्छस्? तेरीमा गगनेको हली जा, उहाँ गगनेलाई गु अड्किरहेछ अरे, उहाँ गु गएर चेपेर बसिरहेछ। कति कति बेर चाहिँ भतुवा यो हली मेरो नोकर आउँछ, यो मिरा ढुङ्गाना आउँछ र यसका मुखमा बामेली हग्दिउँ भनेर गगनेले गु चेपेर बसिरहेछ अरे। छिटो जा कुकुर, त त्यही गु खाने हली त होस् नि, त्योभन्दा बढी तेरो औकात छ र? अनि तेरीमा चुतिया भुकेर बसिरहेछ जति बेर पनि दुई कौडीको औकात छैन। हिजो जेन्जीको बेलामा भागिरहेछ धब्बा कुकुर, दिनरात भुकेर बस्छ मासाला। जा गर गुखा, अनि तिर्खा लागेको होला नि, गगनेको मुतै खानु गर तैँले, त्योभन्दा बढी त तेरो साँच्चै होला। तर यो युवराज सफल जस्तो अलक्षिणी र अनुहार नपरेका जति बेर रुन्चे अनुहार अलक्षिणी परेका त तिमीहरू दुईजना हौ नेपालभरिमा मैले देखेको त सिधा हो। त्यो कुकुर पनि भुकेको भुकै गर्थ्यो, ऊ जेल गएर अहिले बसिरहेछ, निस्केर बसिरहेछ कुकुर। तेरो पनि पालि आउँछ, धेरै मुख च्यातिस भने अलक्षिणी अनुहार हेर्दै रुन्चे परेको छ कुकुर, भुकेर बस्छ जति बेर पनि। कस्तो लाज सरम सकेको लबस्तर हो यो चाहिँ। त जस्तो दुई कौडीकाले चाहिँ सिकाउनु पर्दैन बालेन शाहलाई के हो भनेर, बुझिस् नि? हेर्दै होलास् के के हुँदैछ नेपालमा भनेर, देखेको थिइस् योभन्दा अगाडि? तेरीमा कुकुर भुकेर बस्छ बजिया, छिटो जा अरे। म गगनेको गुवा अड्केर बसेको कति बेर हली मेरो नोकर आउँछ अनि त्यसको मुखमा हगिदिउँ बामेली भनेर गगनेले चेपेर बसेको छ। तेरो चुत्या गगने उहाँ ऊ एउटा के अरे विदेशी दलाल हो, विदेशी एजेन्ट हो भनेर भन्छन्। बालेनले जित्यो भने युक्रेन हुन्छ भन्थे, युक्रेन हुँदैछ कि कसरी नेपाल हुँदैछ कि के हुँदैछ? त्यही विदेशी एउटा तक्लुसँग उहाँ ताली पड्काउँदै बसिरहेको थियो बालेन शाहको कुरा नराम्रो काट्दाखेरि। विदेशी दलाल विदेशीका तल्लुई चाट्नेहरू, तेरो गगने तेरो काङ्ग्रेस हो, तँ भुकेर बस्छस् अहिले कुकुर। तेरीमा बज्या के साह्रो लाज सरम पचेको हो? यसलाई त दिया न खप्पर सप्पर फुट्ने गरी कसैले बाटोमा भेटेको बेलामा यो चोरलाई जेन्जीका नाममा धब्बा, मासाला कुकुर बौला। हिजो पनि खुत्याएनौ, आज पनि खुत्याउँदैनौ। आफ्नो हित नछोडेर छिमेकीका घरमा के खान्छन् भनेर गएर चियो चर्चो गरेर बस्छन् जति बेला पनि बेइज्जतीहरू। एहे हर्क साम्पाङ, तिमीसँग लाज सरम चाहिँ बाँकी छ अलिकति। राम राम राम, केपी खनालको पोस्ट हेरेछौ तिमीले फेसबुकमा, अनि तिम्रा इन्द्र चामलिङ राईको चाहिँ पोस्ट आउनु पर्दैन? 24 घन्टा फेसबुकमा आएर हगेर बस्छौ त जति बेला पनि बौला कुकुरले टोके जस्तो। त्यसको चाहिँ कसले हालिदिन्छ नि? तिम्रो पार्टीको नेता होइन? बुइ यति ठुलो भूमाफिया रहेछ तिम्रो इन्द्र चामलिङ त भनेर साध्यै छैन। त्यो दुइटा त देखिएका मात्रै घर हुन्, त्यस्ता नदेखेका घर त कति छन् कति छन्। त्यसको बारेमा लेख्न आउँदैन, मुखबाट एक शब्द निस्किँदैन। अर्काको खेदो गरेर खेदो गर्दा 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 ख्वात्त देखाइदिरहेछन् भगवान्ले आज। त्यो बोल्छन् नि, त्यो धुन्चेले छोप्दा छोप्दा गर्दाखेरि ख्वात्त ढोकाले छोपेपछि त्यो दुलाबाट सबै देखिहाल्छ नि। देखेनौ तिम्रो पार्टीको नाङ्गो नाच चाहिँ? के भन्छौ यसलाई? त्यो दुईटा त देखिएका मात्रै बिल्डिङ हुन्। ऊ वार्ड अध्यक्षले बोल्दैछन् त्यहाँनिर, त्यो रोक्न खोज्दाखेरि हिजो उहाँ माओवादीका कता कता के के लगाएर उहाँ सुटर लगाएर उहाँ मार्न हप्काएर मार्न खोजेर कुट्न खोजेर हप्काएर सानो गरेका होइनन् अरे त्यो त्यहाँनिर त्यो बिल्डिङ नबना भनेर भन्दाखेरि। देख्यौ तिम्रो पार्टीको नेता कस्ता कस्ता भूमाफिया कस्ता गुन्डाहरू छन्, त्यसको बारेमा बोल्नु पर्दैन कि मुखबाट वाक्य बस्छ अहिले चाहिँ तिम्रो 24 घन्टामा 24 घन्टा मुख फेसबुकमा गुहो कलेर बस्छौ त। मेरी आमा, जुन गोरुको सिङ छैन उसैको नाम तिखे भने जस्तो डे वानदेखि प्रधानमन्त्री हुन्छु भनेको मान्छेलाई ख्वात्त पारेर 3 सिटमा सीमित राखिदिरहेछन् जनताले। प्रधानमन्त्री त के एउटा वार्ड अध्यक्ष हुने भैँसा छैन, साँच्चै भन्नु भने थाहा छैन के भनेर मान्छेले भोट दिएको हो। 24 घन्टा एमाले माओवादी कसम मलाई हर्क साम्पाङ रोज्छौ कि एमाले काङ्ग्रेस माओवादी रोज्छौ भन्नु नि मान्छेले एमाले माओवादी काङ्ग्रेस रोज्छन् हौ, तिमीलाई रोज्दैनन्, बुझिया हो नि। अर्काको खेदो खनेर बस्ने जति बेला त्यही डाइले आरिसे भएर नै यो 3 सिटमा सीमित भएको। प्रधानमन्त्री बन्छु भनेको मान्छेले 3 सिटमा सीमित राखिदिरहेछन्। कतिको मन पराउँदो रहेछन् हौ जनताले। अनि सुकुम्बासीलाई चाहिँ खोलाको त्यो ऊ पास गरिदिनु पर्यो जग्गा, तिमी बनाएर बस ल जाऊ, तिमीलाई दियो त्यो ऊ सरकारले तिमीलाई दिइसकेको छ, जाऊ त्यो धरानको घर बेच अनि त्यो काठमाडौँको त्यो मनोरा खोलाको त्यो जहाँनिर बाढी आएर ख्वात्तै बगाएर लान्छ नि हो तिनीर घर बनाएर बस, तिमीलाई दिएको ल त्यो जग्गाले सबै सरकारले तिमीलाई दिइसक्यो, ती घर बनाएर बस अनि बगाएर मर्नु, बगेर मर्नु। राम राम राम, बेइज्जती कति धेरै लाज शरम सकिएको मान्छे हो नि यो। हैट, भात त खाँदैन यो मान्छेले नै, भात त खान छोडेको, साह्रै अराजकता, साह्रै साह्रै समाज भाँड्ने भडुवा हो यो मान्छे त, सिधा कुरो गर्ने हो भने। मेरी आमा प्रथामा आफू किराँती राई चामलिङ भएर यता गरेपछि के लाग्छ हौ? अनि आफू बेचिन भ्याएपछि अरूको के लाग्छ र? अनि केही लाग्छ? यस्ताको कुरा सुन्नुपर्ने। अनि त्यो खोलाको बगरको तिम्रै हो, बगेर मर्नुपछि गएर घर बनाएर बस, बेच धरानको घर, काम छैन। त्यसै पनि धरानको बारेमा तिमी बोल्ने होइन, सरकारको बारेमा बोलेर बसेको छ जति बेला पनि। साह्रै मजाले देखाइदिइरहेछन् जनताले त प्रधानमन्त्री बन्छु भनेको मान्छेलाई 3 सिटमा थुपारेर। औकात पनि हुनु पर्यो नि, त्यसै बन्छु मात्रै भन्दा हुन्छ? बेइज्जतीहरू देखाइदिए साह्रै मजाले, लेखायो त्यसको बारेमा पनि, भूमाफिया गुन्डा हो त्यो त, थाहा छ कि छैन? त्यसको बारेमा बोल्न आउँदैन, मुखबाट शब्द निस्किँदैन, हगेको हगै गर्छौ त, 24 घन्टा टोइलेटमा हग्न छोडेर फेसबुकमा हगेर मर्छौ त। बेइज्जती फोहोरी मान्छे, हैट, के साह्रो सकिएको मान्छे हो, साह्रै साँच्चै होला।